नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो रोचक एवं सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भूत प्रेत हैन यस्तोको कथाहरू चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ मेरो गाउँमा घटेको एकदमै सत्य घटना हो, जुन चाहिँ मेरो जीवनमा घटेको थियो। जुन बेला चाहिँ हामी चाहिँ यो स्कुल पढ्दाखेरि हैन माछा मार्न जाने, पौडी खेल्न जाने चाहिँ गरिरहन्थ्यौँ के। त्यो बेला मेरो जीवनमा यस्तो एउटा घटना घट्यो जुन घटनाले चाहिँ मलाई आजसम्म पनि एकदमै त्रासित बनाइरहेको छ हैन। म त्यो खोलामा जान अझै पनि डराउने गर्छु है, किनकि मलाई लाग्छ कि त्यता जाँदाखेरि अझै त्यही भूत छ कि हैन, त्यही त्यो किचकन्डीहरू छ कि, त्यही आत्माहरू पो त्यही ठाउँमा छ कि जस्तो लागिरहन्छ हैन। त्यहाँ जाँदा अझै पनि मलाई लाग्छ कि कतै मलाई तर्साइ पो रहेछ कि हैन। म त्यहाँ जाँदाखेरि एकदमै ध्यान दिएर सुन्ने गर्छु, कतै केही कराइरहेछ कि हैन, कतै कुनै पनि कुराले आवाज दिइरहेको छ कि हैन, कतै केहीको छाया पो आइहाल्ने हो कि, त्यस्तो कुराहरूलाई एकदमै ध्यान दिएर हैन मनन गरेर त्यो बाटो चाहिँ म हिँडिरहेको हुन्छु। खास गरी हामी चाहिँ सानो स्कुल पढ्दाखेरि म, मेरो साथीहरू हैन, हामी चाहिँ इक्जामको बेला चाहिँ धेरै यो माछा मार्न जाने, पौडी खेल्न जाने गर्थ्यौँ कि। त्यसरी हामी चाहिँ खोलामा गइरहन्थ्यौँ। हाम्रो घरबाट त्यस्तै 1-1.5 घन्टा हिँडेपछि एउटा खड्कुले भन्ने एउटा दह छ है, दह छ। अनि त्यो दहमा चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि हाम्रो हजुरबुवा, बुवा, मम्मीले भनेको कुरा हो यो चाहिँ। त्यहाँ चाहिँ ठिक्क 12 बजे हैन रातिको समयमा चाहिँ यो खड्कुलोहरू बजेको आवाज सुन्ने अरे क्या, गन्द्राङ गन्द्राङ गर्दै खड्कुलो बजेको आवाज सुन्थ्यो अरे। यो चाहिँ एकदमै यथार्थ पनि हो अरे। अब हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो कि त्यहाँ चाहिँ नजाऊ बाबु, त्यो खड्कुलोमा अब खड्कुलो बजेको टाइममा चाहिँ त्यो दहभित्र छिर्यो भने मान्छे कहिले पनि भेट्दैन हैन भनेर हामीलाई सुनाइरहनुहुन्थ्यो। अनि हामीलाई पनि लाग्थ्यो कि अब होला त नि हैन, अब हजुरबा हजुरआमाले भनेको कुरालाई त पत्याउनु पनि पर्छ भन्ने हामीलाई लाग्थ्यो। तर हामी सानो छँदाखेरि अब पौडी खेल्न जाँदा भने अब त्यस्तो कुराहरू हामीलाई ठ्याक्कै महसुस भएन। अब हामी चाहिँ जति बेला पायो त्यति बेला त्यो पौडी खेल्न जाने हैन, माछा मार्न जाने गर्थ्यौँ। अब त्यो खोलामा चाहिँ खास गरी यो हिले माछा भन्ने तपाईँहरू सबैलाई थाहा छ होला, त्यो माछा भने यति धेरै पाउने कि यति धेरै पाउने, हामी चाहिँ त्यहाँ चाहिँ बल्छी बोकेर हैन माछा मार्न जान्थ्यौँ कि माछा मार्न जान्थ्यौँ। हामी स्कुल पढ्दाखेरि त्यो कहिलेकाहीँ स्कुलको त्यो पढाइ छोडेर हैन त्यो पहिलो घन्टी त्यो हाजिर गर्न पाए पुग्यो क्या हामीलाई स्कुलमा। अब अर्को घन्टीको अर्को सरले के पढाउँछ हैन, त्यस्तो हामीलाई केही मतलब लाग्दैन थियो। हामी चाहिँ अब स्कुल गयो, हाजिर गरिदिएपछि पुग्यो हैन, त्यति भए पुग्थ्यो क्या। किनकि अब मास्टरलाई पनि अब हुँदैन थियो नि त, ए त किन हिजो आइनस् भन्ने बाटो हुँदैन थियो। अब हाजिर गरेर फरार भागिदियो हैन, मास्टरको आँखा छल्यो, बाबुआमाको आँखा छल्यो, पढ्न छोडिदियो हैन। त्यसरी हामी चाहिँ दिनौँ जस्तो त्यो खड्कुलेमा चाहिँ माछा मार्न पौडी खेल्न जान्थ्यौँ। अनि एक दिनको कुरा यस्तो भयो कि त्यहाँ चाहिँ त्यो खड्कुले दह चाहिँ हामी जस्तो मान्छेलाई चुरुप चुरुप डुबाउने। अनि त्यो बेला चाहिँ मलाई निकै नै डर लाग्थ्यो क्या पौडी खेल्न पनि हैन। म चाहिँ खास गरी त्यो बल्छी बोकेर माछा मार्न मात्र जान्थेँ। फेरि मैले थापेको बल्छीमा चाहिँ माछाहरू पनि ठुल्ठुलो पर्थ्यो हैन। कहिलेकाहीँ त्यो माछाहरूले पनि बल्छी नै चुटालिदिने हैन, त्यस्तो गरेर हुन्थ्यो। अनि म चाहिँ पौडी खेल्न जाँदा, पौडी खेल्न माछा मार्न जाँदा लगभग 2टादेखि 3टासम्म बल्छी बोकेर जान्थेँ क्या। किनकि अब त्यो माछाले बल्छी खाइदिइहाल्यो भने पनि अब अर्को छँदैछ भन्ने हुन्थ्यो नि त। त्यसरी जाने गर्थेँ। अनि बिस्तारै बिस्तारै अब के बानी बस्यो भन्दा मलाई चाहिँ एउटा निगालोको बाटो होइन, त्यो हामी चाहिँ त्यो खोलामा जाने बाटोमा प्रायः निगालोहरू त्यस्तो हुन्थ्यो क्या, थुप्रै थियो नै होइन, त्यस्तो थियो। अनि त्यहाँबाट भाँच्यो, अनि त्यहाँबाट टाँगो बनायो त्यसलाई टक्क बेरो बेरो, अनि बल्छी थाप्यो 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 चुपचाप बस्ने होइन। एकतिर साथीहरू पौडी खेलिरहन्थ्यो, म अर्कोतिर बल्छी थाप्थेँ त्यसरी। अनि माछाहरू लगभग म दिनमा 5-6 वटा ठुल्ठुलो माछाहरू झिकिदिन्थेँ। अनि त्यहाँबाट साथीहरू पनि ए यसले चाहिँ गर्छ है जे होस् भन्ने खालको मलाई प्रशंसा दिन्थ्यो, हौसला दिन्थ्यो होइन। अनि म पनि साथीहरूको लैलैमा लागेर भनौँ या साथीहरू मेरो लैलैमा लागेर हामी चाहिँ त्यसरी बिग्रिरहेका थियौँ क्या। सबैजना उस्तै उस्तै थियौँ, त्यही भएर पनि होइन। अब किनकि हामीलाई त्यो बेलामा चाहिँ सम्झाउने कोही थिएनन् हाम्रो साथीहरू होइन, ए यस्तो माछा मार्न नजा केटा हो होइन, त्यस्तो भन्ने कोही पनि थिएनन् कि। अनि हामी त्यसरी माछा मार्दै मार्दै जाँदा एक दिन चाहिँ के भयो भन्दा यस्तो म चाहिँ त्यो खड्कुले दहको यस्तो माथि एउटा ठुलो ढुङ्गा छ कि, ठुलो ढुङ्गा छ, त्यहाँ बसेर माछा मारिरहेको थिएँ होइन, बल्छी थापिरहेको थिएँ। अनि त्यतिकैमा मेरो त्यो बल्छी चाहिँ झट झट गरेर तानेको महसुस भयो मलाई होइन। अनि मलाई चाहिँ लाग्यो कि मेरो बल्छीमा चाहिँ माछा पऱ्यो होइन, माछाले बल्छी तान्यो। अनि मैले बिस्तारै बिस्तारै त्यो झट झट तान्दै तान्दै गएपछि मैले बिस्तारै बिस्तारै त्यो बल्छी छोडिदिएँ होइन। बल्छी छोडिदिइसकेपछि अनि तल तल लग्दै लगिसकेपछि त्यो चाहिँ अलिक झट्ट तान्यो क्या। झट्ट तान्दा अब मलाई चाहिँ लाग्यो कि मलाई नै कसैले ठेलिदिइरहेछ पछाडिबाट जस्तो फिल भयो। अनि त्यो फिल भएपछि होइन आज के भयो यस्तो, सधैँ त कहिले हुँदैन थियो, यो खोलामा कस्तो त माछा रहेछ भन्ने लाग्यो कि। अनि म नै हल्का तल झरेँ त्यो ढुङ्गाबाट होइन, तल झरेँ क्या, त्यो हुत्तिएर तल झरेँ। अनि त्यसो झरिसकेपछि अनि फेरि मैले त्यो बल्छीलाई सट्ट तान्दाखेरि फेरि सजिलै निस्क्यो, बल्छीमा केही पनि थिएन होइन। मैले जस्तो त्यो गडेउला हाल्छौँ कि हामी चाहिँ त्यो उसलाई होइन, बल्छीमा चाहिँ गडेउला हालेर गर्छ। अनि त्यो गडेउला जति हालेको त्यति नै छ। अनि मलाई अचम्म लाग्यो, होइन यो केले झटझट पारेछ होइन। अनि फेरि एक मनले सोचेँ कि पक्कै पनि यो धागोमा चाहिँ माछाले टोकेर ताने हुनुपर्छ भन्ने मलाई लाग्यो। अनि म त्यो फेरि होइन अलिकति साइडमा सरर थापिरहेको थिएँ होइन, थापिरहेको थिएँ। अनि थाप्दा थाप्दै त्यो उसमा चाहिँ पानी गुजुजुज निस्किएको जस्तो देखेँ क्या मैले, बल्छीको त्यो धागो जुन ठाउँबाट त्यो पानीमा छिरेको होइन, त्यही ठाउँबाट चाहिँ गुजुजुज त्यो फिँजहरू आयो क्या, अलिकति फिँजहरू आयो। अनि माछा आयो जस्तो छ भनेर म चाहिँ अब त्यसलाई अलिक तल तल डाउन गर्दै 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 बल्छीलाई तल झारेँ क्या, तल झारेँ। अनि झारिसकेपछि फेरि के भयो भनेदेखि त्यहाँ घत्र्याक घत्र्याक आवाज आयो क्या पानीभित्र होइन, पानीभित्र घत्र्याक घत्र्याक आवाज आएपछि के रहेछ भन्ने लाग्यो। अनि त्यो बल्छीमा झट झट गरेर मैले फुत्त ताने झड्काएर होइन, मलाई चाहिँ लागिरहेको थियो कि त्यहाँ माछा छ होइन। तर त्यो बेला भने मेरो बल्छी एकदमै त्यो गरुङ्गो भएर आएको थियो, तर बाहिर निस्किँदा भने केही पनि थिएन। अब मलाई भने अलिकति अब टेन्सन लाग्यो जस्तो भयो नि त, अब त्यत्रो अब माछा परे जस्तो भएको तर त्यहाँ केही छैन होइन। अन्त त्यो हल्का टेन्सन लाग्नु त स्वाभाविकै थियो। अनि के भयो होला यस्तो होइन, किन चाहिँ यस्तो ऊ भइरहेछ भन्ने लाग्यो। अनि केही छैन ठिकै छ भने। अनि त्यहाँबाट फेरि थापिरहेको थिएँ, थापिरहेको थिएँ। त्यो दिन मैले एउटा पनि माछा मार्न सकिनँ कि सकिनँ। अनि त्यहाँबाट मेरो त्यो एउटा रोशन भन्ने साथी छ होइन, अहिले पनि ऊ चाहिँ मसँग एकदमै धेरै मिल्छ क्या, मिल्छ। अनि ऊ पनि गएको थियो। अनि त्यो साथीले चाहिँ अब यो माछा पनि मरेन, आज पौडी खेल्न पनि खासै मजा आएन केटा भनेर अनि ढुङ्गाले हान्यो क्या दहमा। अनि हाम्रो मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो कि त्यो ठुल्ठुलो दहमा ढुङ्गाहरू हान्नु हुँदैन, दहमा ढुङ्गा हाल्दा चाहिँ मान्छे बिरामी हुन्छ, त्यस्तो कुराहरू गर्नुभएको थियो क्या। अनि मैले चाहिँ त्यो मलाई चाहिँ अब त्यो मैले सुनिरहेको पनि त्यही भएर पनि मैले ढुङ्गाहरू केही पनि हानिनँ होइन, जेसुकै होस् होस् भने। अनि त्यो बल्छीलाई सरर धागो बेटारेँ होइन एउटा सानो झिक्रामा, अनि खल्तीमा हालेँ र त्यो टाँगो चाहिँ मैले त्यही खड्कुले दहमा फ्यालिदिएँ। अनि फ्यालिदिइसकेपछि लगभग हामी त्यहाँबाट हिँड्यौँ। अलि माथि आएपछि चाहिँ यस्तो त्यो लहराबाट झुन्डेर यता माथितिर निस्किनु पर्ने थियो क्या, निस्किनु पर्ने थियो होइन। अनि त्यहाँनिर आइपुगेपछि चाहिँ अब मलाई डर लाग्ने क्या त्यो पहरो चढ्न। फेरि तल चाहिँ यति ठुलो हरियोदेखि नै दह थियो होइन। अनि मलाई चाहिँ लाग्थ्यो यहाँबाट झऱ्यो भने मान्छे त मर्छ होइन, अब पानीमा परेपछि कसरी त्यो मलाई त फेरि पौडी खेल्न पनि नआउने होइन। अनि साथीहरूले यहाँ यहाँ समात भन्थे, म त्यही अनुसारले उनीहरूले जहाँ समात भन्थे त्यहीँ समातेर त्यो लहराहरू चाहिँ म पार गर्ने गर्थेँ क्या, पार गर्ने गर्थेँ। अनि मैले यसो सोचेँ योभन्दा अरू बाटो चाहिँ छैन कि के हो भन्ने पनि लाग्यो होइन। फेरि त्यहाँबाट चाहिँ एकदमै चाँडो पनि हुने होइन। अनि हामी चाहिँ अब त्यही बाटो जाने भनेर साथ थाले साथीहरूले। अनि हुन्छ भन्यो। हामी त्यति बेला तिन चारजना थियौँ। अब रोशन सबभन्दा अगाडि होइन, अनि अर्को साथी, अनि त्यहाँबाट म चाहिँ लास्टमा, अब डराउने म चाहिँ, अनि लास्टमा राख्थेँ क्या केटाहरूले नि। अनि त्यो भिर चढ्न पनि अलिक अप्ठ्यारो लाग्ने मलाई, अनि लास्टमा थिएँ। अनि लास्टमा भइसकेपछि अब म त्यति बेला चाहिँ यस्तो लोतावाला चप्पल लाउँथेँ क्या, म लोतावाला चप्पल लाउँथेँ। अनि त्यो पौडी खेल्न जाँदा पनि हामीले त्यो दिन त्यही लगाइरहेको थियौँ होइन, त्यही नै चप्पल लगाइरहेको थिएँ मैले। अनि त्यो पहरो चढ्न यहाँ यहाँ समात भनेर भनिरहेको थियो। अनि त्यहाँबाट त्यो जाँदाखेरि मेरो चप्पल झऱ्यो क्या, खोलामा झऱ्यो होइन। अनि त्यो दहनिरै पुग्यो, त्यो दहको त्यो छेउमा के पानीमा जे होस् पानीमै परेको छ तर त्यो बिचमा पुगेको छैन दह होइन। अनि म चाहिँ तल झरेँ, या चप्पल झऱ्यो भनेर म चाहिँ अलिक त्यति बेला सानो नै थिएँ होइन। अनि कस्तो म झनै झनै रोएँ पनि क्या। अनि साथीहरूलाई चप्पल ल्याइदियो भने मानेन, अनि म आफै जाँदा रोएँ होइन। अनि कस्तो पिन्चेर यो त कस्तो रुन्चे हो भनेर मलाई साथीहरूले गाली गर्यो। त्यही पनि म बिस्तारै बिस्तारै तल ओर्लिएर होइन चप्पल लाएँ। अनि लगाइसकेपछि म अब फेरि त्यो लहरामा अब डराउँदै डराउँदै उक्लिँदै थिएँ होइन। तर त्यो बेला भनेर चाहिँ मलाई पछाडिबाट कसैले त्यो हल्का होइन सहारा दिएको हो कि टाइपले पछाडिबाट ठेल्यो क्या, पछाडिबाट त्यो उक्लिनलाई सहज हुने गरी ठेलिदियो होइन, ठेलिदियो। मैले यसो पछाडिबाट हेरेँ, पछाडि फर्केर हेरेँ, तर त्यहाँ कोही पनि थिएन होइन। अनि मलाई कुन चाहिँले ठेल्यो त, को छ पछाडि जस्तो अब महसुस भयो होइन, महसुस भयो। अनि त्यहाँबाट फेरि बिस्तारै बिस्तारै अब साथीहरूले यहाँ समात भन्थ्यो, म त्यहीँ त्यहीँ समात्दै समात्दै होइन, अब कसैले मलाई समातिरहेको छ जस्तो फिल भइरहेको, मलाई खासै त्यो डर भने भएन त्यो बेला चाहिँ चढ्दाखेरि होइन। अनि साथीहरूले भने केटा आज तँलाई डर लागेन त, राम्रै गरी चढिस् त भनेर मलाई भन्न थाले। अनि त्यति भनेपछि अँ चढेँ त, कति डराउनु होइन, यो सधैँ चढ्ने ठाउँ त हो, अब भोलि पर्सि पनि अब तिमीहरू नभए बेला पनि म चढ्नु परिहाल्छ भनेर मैले साथीहरूलाई भनेँ। अनि साथीहरूले भने अब त्यो त हो, तर आज चाहिँ जे होस् त डराइनस् है भनेर साथीहरूले मलाई पछिसम्म पनि कुरा गर्दै थिए। अनि त्यहाँबाट रात पर्दै पर्दै गइसकेको थिएँ होइन, ल ल जाउँ चाँडो जाउँ भन्ने कुरा भइरहेको थियो। अनि अलिक तल फेरि त्यस्तै दसमुरे भन्ने एउटा दह छ क्या, त्यहीभन्दा हल्का माथि आइपुगेपछि होइन अनि एउटा दह छ, अनि त्यहाँनिर फेरि एउटा ढुङ्गो छ क्या, त्यो त्यस्तै अप्ठ्यारो खालको, त्यो चढ्नुपर्ने छ होइन। अनि त्यहाँनिर आइसकेपछि फेरि साथीहरू त अब अलिक फुर्तिलो खालको होइन, अनि मेरो चाहिँ ज्यान पनि अलिकति लठ्याप्रो टाइपको क्या, लठ्याप्रो अलि मलाई चाहिँ हिँड्न पनि नजान्ने त्यस्तो उसमा होइन। अनि साथीहरू चाहिँ फुतफुत गइहाले होइन, चढिहाले। अनि अलि अगाडि नै पुगिसकेको थिएँ। अब म चाहिँ त्यो ढुङ्गो चढ्न सक्दिनँ है, म साथीहरूलाई बोलाउँछु, त्यो पानी बगेकोले को आवाजले गर्दा पनि होला होइन, साथीहरूले चाहिँ सुन्दैन के केही पनि। रोशन रोशन भनेर बोलाउँछु, कहिले प्रवीण भन्दै मेरो अर्को साथीलाई बोलाउँछु, उनीहरू चाहिँ सुन्दैन होइन, हल्ला गर्दै माथितिर पुगिसक्यो। म भने अब चढ्दै नै नसक्ने भइसकेँ होइन। अनि म कराउँदा कराउँदै अब आफ्नो स्वरै सुकिसक्यो होइन, अब जसो तसो त अब चढ्नै पर्यो, अब कसरी जाने त भनेर म चाहिँ अब केही केही जुगाड गर्छु भनेर त्यहाँ एक दुईवटा मैले ढुङ्गाहरू राखेँ क्या, सानो सानो त्यो खोलामा चाहिँ गोलो गोलो टाइपको ढुङ्गाहरू हुन्छ नि, त्यही ढुङ्गा चाहिँ ढुङ्गामाथि राखेर अब त्यहाँ चाहिँ चढ्छु भनेर यसरी हात लम्काउँदा मेरो अलिक पुग्दैन थियो क्या। अनि त्यो ढुङ्गा राखेर यसरी चढेर चाहिँ पुग्यो भने होइन, म टक्क हात यति माथि त्यो ढुङ्गाभन्दा माथि मात्रै राखेँ, त्यहाँ कसरी मेरो हात च्याप्प समातेर तान्यो क्या, मलाई तान्यो होइन। अनि म माथि चढेँ, अनि यताउता हेरेँ त्यहाँ कोही पनि थिएन क्या, थिएन। अनि मैले रोशन रोशन भन्दै चिच्याउँदै अगाडि कुद्दै गएँ। उनीहरू चाहिँ अलि माथि त्यो खेतको गरामा पुगिसकेका थिए होइन। अनि फेरि हाम्रो गाउँमा चाहिँ अर्को के थियो भन्दाखेरि त्यो खेततिर चाहिँ एउटा तारे भन्ने मान्छे थियो क्या, त्यो चाहिँ प्रायः जस्तो होइन त्यसको घर चाहिँ अब गाउँतिरै हो, तर ऊ प्रायः जस्तो चाहिँ अब खेततिरै हुने क्या, खेततिरै हुने, एकदमै रिसा टाइपको, अलि साइको टाइपको क्या। अलि ऊ चाहिँ अब के भने उसलाई कसैले केही भनिदिइहाल्यो भने ढुङ्गा टिप्ने हान्ने होइन, अब धेरै नै रिस उठिसकेपछि आफ्नो हातहरू यसरी टोकेर होइन पुरै रक्त मुछेल बनाइदिन्थ्यो क्या, त्यस्तो थियो। अनि मलाई चाहिँ कतै त्यो बारीतिर, त्यो खेतबारीतिर चाहिँ अब तारे भेटिने हो कि होइन, ऊ चिठी बताएर आइ पो हाल्ने हो कि भन्ने डर लागिरहेको थियो। मैले त्यो रोशन रोशन भन्दै धेरै बोलाइसकेपछि रोशन बल्ल माथि डाँडामा पुगेर रोक्यो, ल ल चाँडो आइज त भन्दै कराइरहेको थियो। अनि ऊ कराइरहेपछि म पनि सर गएँ होइन, ऊ कराइरहेको थियो, पख्न पख भन्दै अब स्यास्यार फ्याफा भएको छु होइन, एउटा लगाएको सर्ट पनि खोलेर मैले कम्मरमा बाँधेँ, किनकि मेरो चाहिँ अब हिँड्दा हिँड्दा पेट साह्रै नै दुखेको थियो क्या। अनि कम्मरमा कसेँ र त्यसरी हिँड्दै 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 गइरहेको थिएँ। अनि बल्ल माथि पुगिसकेपछि अब त्यति बेला चाहिँ अँध्यारो अँध्यारो भइसकेको थियो। अनि साथीहरूले भन्दै थियो कि आज चाहिँ घरमा मार्छन् यार, के गर्ने होला, अब बाबुआमाले चाहिँ सिध्याउने भयो आज, घरमा गएर के भने न त माछा माऱ्यौँ न त केही गऱ्यौँ भनेर अब मलाई भन्छन् कि अब सधैँ त अब मेरो बल्छीमा परेको हो, आज परेन त के भन्नु त म भनेर अब म चाहिँ अब दाइले गाली गर्नुहुन्थ्यो मलाई चाहिँ होइन, खास गरी बुवा मम्मी भन्दा नि दाइले चाहिँ एकदमै धेरै गाली गर्ने पिट्ने गर्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ अब त्यही दाइको डर थियो। अनि सर घर गयौँ हामी छुट्टिएर होइन गयौँ। अनि गइसकेपछि अनि दाइ छ कि छैन भन्ने अब मेरो चाहिँ दिमागमा त्यही आयो क्या, घर पुग्ने साथ यता यता हेरेँ। अनि त्यहाँबाट मम्मी मम्मी दाइ खोइ भनेर मैले सोधेँ क्या। अनि कहाँ मुन्टेर आएको त, फेरि दाइ के नचाहियो भनेपछि अनि कहीँ होइन कि भन्नु दाइ खोइ भने, अनि दाइ चाहिँ अङ्कलकोमा गएको छ भनेर मम्मीले भनिदिनु भयो होइन। त्यति भनिसकेपछि म त झन् एकदमै खुसी भइहालेँ नि होइन, एकदमै खुसी भएँ। अनि खुसी भइसकेपछि अब मलाई चाहिँ गाली चाहिँ कसैले गर्दैन है भन्नुभयो। अनि मम्मीले खाना पका जा भन्नुभयो। अनि त्यति बेला मम्मी हल्का बिरामी हुनुहुन्थ्यो, अनि म आफैले गएर खानासाना बनाएँ होइन। अनि खाना अब बनाइसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि मलाई चाहिँ हल्का टाउको दुख्या जस्तो हुन थाल्यो क्या। अब त्यो किन किन होइन, अब टाउको पुरै रिनिन्न घुम्या जस्तो भइरहेछ दुखेर होइन।
अनि त्यस्तो भइरहेछ, अब स्याड भएर म बसिरहेको छु। अनि बुवा कतातिरबाट बुवा र दाइ गाउँ डुलेर आउनुभयो। अनि आइसकेपछि तँलाई चाहिँ के भएको छ, चुपचाप बसेको छस् भन्नुभयो। अनि मैले के भएको छैन भने, अनि केही हुँदैन, कहाँ गएको थिइस् त आज यत्रो बेरसम्म, कति बेला आइस् स्कुलबाट भन्नुभयो। अनि अघि नै आएको भने अझ ढाँट्छस् भनेर दाइले मलाई हानेको एक चपट कन होइन। अनि म रुन थालेँ क्या, रुन थालेँ, कहीँ गएको छैन तँ तर म भने एकछिन दाइलाई होइन। अनि दाइले झन् गाली गर्न थाल्यो। अनि त्यतिकै त्यतिमै म आफैले आफैले फकाएँ होइन, आफैले आफैलाई कन्ट्रोल गरेर अनि त्यतिकै म अनि खाना खाएर सुतेँ। अनि सुतिसकेपछि अब मलाई बमिट हुन थाल्यो क्या, वाक वाक आउँछ होइन। अनि म बाहिर कुद्दै आउँदै बमिट गर्न थालेँ होइन। मैले मम्मी बुवा दाइ कसैलाई पनि भनेको थिएन। केही समयपछि अनि लास्टै गाह्रो भयो। अनि मैले मम्मी मम्मी भनेर बोलाएँ। अनि दाइ चाहिँ अब मेरै छेउमा सुत्यो, तर ऊ चाहिँ एकचोटि निदाएपछि अलि उठ्नलाई चाहिँ निकै गाह्रो मान्ने क्या। अनि दाइले बोला न के भयो भनेर भन्नुभयो होइन, पल्लो कोठामा हुनुहुन्थ्यो मम्मी चाहिँ। अनि मलाई त बमिट आयो भनेर भनेपछि अनि मम्मी आत्तिँदै आउनुभयो बाहिर होइन, बाहिर आउनुभयो अनि पानी ल्याइदिनु भयो मलाई, अनि तताइदिनु भयो। के भयो तँलाई भन् त भन्दाखेरि के के भएको छ भन्दाखेरि अब बमिट आइरहेछ, के भयो भने के पेट ढाडिरहेछ भनेर सोध्नुभयो। अब मेरो पेटमा भने कुनै समस्या थिएन क्या, अलिअलि समस्या आइरहेछ, अब टाउको थियो होइन, रिङ्गाटो लाग्ने टाउको दुख्ने भइरहेको थियो, तर पेट भने के भएको थिएन। तर अचानक के त्यति बेला मम्मीले घडी हेर्दा ठिक्क 12 बजेर रहेछ होइन। अनि 12 बजे राति चाहिँ अनि मलाई बमिट भइरहेको क्या। अनि बुवा पनि उठ्नुभयो, अनि के भयो त भन्दा र बुवाले चाहिँ अनि फुकिदिनु भयो क्या मलाई। बुवा चाहिँ अलिअलि यस्तो धामी झाँक्रीको काम पनि गर्नुहुने होइन। अनि त्यहाँबाट बुवाले मलाई फुक्नुभयो। अनि फुकिसकेपछि के यसो भएछ त अब तँलाई भनेर बुवा चाहिँ अलिअलि मात्रै त्यो सानोतिनो काम गर्नुहुन्थ्यो धामी झाँक्रीको, त्यस्तो धेरै जान्ने पनि होइन। अनि फुकिदिनु भयो, ठिक हुन्छ होला अब सुत त भने। अनि म त्यतिकै पल्टिरहेको थिएँ। फेरि मलाई त्यस्तै 1-2 बजेतिर फेरि बमिट भयो क्या, एकचोटि भयो। अनि मैले अब सपना देख्न थालेँ क्या होइन, सपना देख्न थालेँ। सपना के देखेँ भन्दा त्यो दिन म चाहिँ बल्छी थापिरहेको रहेछु होइन, त्यो खड्कुले दहमाथि होइन बसेर उ गरिरहेको छु। अनि त्यहाँ चाहिँ एकजना यस्तो सेती केटी होइन, सेतो साडी लगाएर होइन, त्यो साडी फेरि त्यो साडीको यस्तो पछाडि हाल्ने सबको हुन्छ नि, त्यो चाहिँ घिसार्दै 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 मेरो नजिकै आएर बस्दै रहेछ होइन, बस्दै रहेछ। अनि ऊ चाहिँ मसँग होइन जिस्किँदै मलाई कतिचोटि बोलाउँदै रहेछ क्या, बोलाउँदै रहेछ। तर म चाहिँ किन किन रिसाएर बस्दो रहेछु होइन, रिसाएर बस्दो रहेछ। अनि त्यो रिसाइसकेपछि चाहिँ त्यो केटीले चाहिँ अब मलाई त्यो ठेलिदिँदो रहेछ क्या, ल त मर्छ जति बोलाउँदा नि बोल्दैनस् भनेर ठेलिदिँदो रहेछ। अनि ठेलिदिइसकेपछि चाहिँ म त्यो दहमा छिर्दो रहेछु क्या, खड्कुले दहमा छिर्दो रहेछु। अनि म चाहिँ पानीमा परेपछि आत्तिँदो रहेछु क्या, आत्तिँदो रहेछु। अनि त्यही बेलामा चाहिँ अब बुवा मम्मी मलाई कराउँदै के भयो के भयो भन्दै आउनुभएछ क्या, के भयो के भयो भन्दै किन कराएको भन्दै आउनुभयो होइन। अनि म त्यो बेलामा चाहिँ झस्याङ्ग बिउजेँ क्या बुवा मम्मीको आवाज सुनेपछि होइन, के भयो तँलाई किन आत्तिएको बाबु भन्दै बुवा मम्मी आएर भन्नुभयो। दाइ पनि उठेछ होइन, म यताउता हेरेँ, म त पुरै अचम्म लाग्यो मलाई त, अब के भयो जस्तो लागेको छैन, अब के भयो कसो भयो भन्छन् होइन। अनि मम्मीले चाहिँ अब मेरो टाउको सुमसुमाउँदै के भयो तँलाई नराम्रो सपना देखिस् भनेर भन्नुभयो होइन। त्यस्तो भन्नुभयो, अँ म पौडी खेल्न गएको रहेछु, माछा मार्न गएको रहेछु, अनि त्यहाँ पानीमा कसैले ठेलिदियो भनेर भन्दा त ए यस्तो सपनाको कुरा नगर, यस्तो सपना अरूलाई भन्नु हुँदैन भनेर भन्यो क्या। अनि पानी कस्तो थियो भनेर सोद्धा त पानी त एकदम धेरै धमिलो थियो भनेर भनेँ क्या मैले। त्यो मैले सपना देखाएको पानी चाहिँ एकदमै त्यो धमिलो त्यो माटो टाइपको भन्दा पनि एकदमै कालो टाइपको थियो क्या। अनि त्यस्तो थियो भनेपछि बुवा मम्मीले पनि अलिकति डराउनु भयो होइन, यो त नराम्रो सपना हो, यस्तो सपना सबैलाई सुनाउनु हुँदैन, अब यो चुप लगाएर सुत अहिले भन्नुभयो। अनि त्यति बेला 3 जति बजेर रहेछ क्या, त्यो बिहानी पखको सपना अलि नराम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो होइन मम्मीले नि। अनि म त्यति सुतेँ। अनि सुतिसकेपछि अनि भोलिपल्ट अलि मलाई रिङ्गाटो लागि नै रहेको थियो होइन, भोलिपल्ट पनि अलि गाह्रो गाह्रो महसुस भइरहेको थियो। अनि साथीहरूले अनि स्कुल जहाँ गयौँ क्या हामी गाह्रो गाह्रो भइकन नि, अनि साथीहरूले अब फेरि होइन स्कुल पुगेपछि अब त्यही त हो नि, केटा आज जाने कि नजाने भन्दै। अनि म चाहिँ भनेँ कि म त जान्ने यार, मलाई त यस्तो यस्तो भयो, रातभरि बमिट भयो, यो भयो भनेर मैले भनेँ क्या, यहाँको भूत लागेको जस्तो छ भन्दाखेरि अब साथीहरूले चाहिँ पत्याएन क्या, ए मलाई तँ यस्तो मान्छे पनि अब युवा जस्तो मान्छे भएर पनि यो भूत प्रेतको कुरा पत्याउने हो भने क्या। अब साथीहरू म युवा त भइसकेको थिएन, तर साथीहरूले चाहिँ म जिस्काएर के अलि पढी लेखेको युवा भएर पनि यस्तो भन्ने हो भन्ने टाइपको कुरा गर्यो। तर पनि म चाहिँ अब जान्न जान्न भनेर भनिरहेको थिएँ होइन। तर साथीले चाहिँ अब जबरजस्ती गर्न थाल्यो क्या, जाउँ कि जाउँ भने होइन। अनि म पनि ल न त ल भनेर लागेँ बाटो। अनि बाटो लागिसकेपछि अब हामी त्यस्तै 12 बजेतिर फेरि त्यो 10 मुरे भन्नेमा बाट तलतिर नजाने भन्ने भयो। अनि त्यहाँ गएर पौडी खेल्ने माछा मार्ने भन्ने कुरा भयो होइन। 10 मुरेभन्दा अलिकति तलतिर चाहिँ एउटा सानो कुवाभन्दा हल्का ठुलो भनौँ न होइन, त्यस्तो खालको एउटा दह छ होइन। अनि त्यहाँ चाहिँ माछाहरू एकदमै धेरै हुने क्या। अनि म चाहिँ त्यहाँनिर अब माछा मारिरहेको थिएँ होइन, अब त्यो गडेउला खोज्दै माछा मार्दै गरिरहेको थिएँ होइन। अनि मैले दुई चारवटा मारेँ पनि क्या, माछा मारेँ पनि होइन। अनि मारिसकेपछि त्यहाँ माछा बल्छी थापिरहेको थिएँ, त्यतिमा कसैले गरेर ताली बजा जस्तो सुनेँ क्या, सुने मासतिरबाट। अनि मैले यस्तो हेरेँ एकछिन होइन, अनि त्यो आवाज भने काहीँ थिएन क्या, फेरि आएन। अनि आफ्नै सुरमा फेरि माछा मारिरहेको थिएँ होइन। अनि मेरो बल्छी चाहिँ माछाले झटझट पाऱ्यो झड्काले, मैले फुत्त तानेँ होइन। त्यो जताबाट त्यो ताली बजाएको आवाज आएको थियो नि, त्यो माछा चाहिँ उछिटेर त्यतै पुग्यो। अनि म कुदेर गएर त्यो माछा खोज्न थालेँ होइन। तर त्यहाँ खोज्दाखेरि चाहिँ मैले केही भेटाइनँ क्या, माछै थिएन त्यहाँ। मैले त्यो घारीहरू सब फाँडेर माछा खोजेँ र पनि माछा नभेटाइसकेपछि हल्का निराश भएर होइन, अब हल्का कस्तो नरमाइलो लाग्छ नि त, अब त्यत्रो दुःख गरेर मारेको माछा नभेटेपछि त। अनि म फर्किएर फेरि माछाहरूलाई बल्छी थाप्दै थिएँ। अनि त्यही बेलामा अब म बल्छी थापिरहेको एक सुरै पाराले होइन, अनि साथीहरू मासतिरपट्टि अब त्यो पौडी खेलिरहेछन् होइन। अनि त्यतिमा सुई सुई पार्दै अब मेरो पछाडि चाहिँ कोही हिँड्या जस्तो लाग्यो मलाई। अब फनक पछाडि फर्केर हेरेँ, तर पछाडि पनि कोही पनि छैन के, कोही छैन। साथीहरूलाई हेरेँ, साथीहरू आफ्नै सुरमा अब पौडी खेलिरहेछ होइन। अनि मलाई लाग्यो कि अब को हो यहाँ होइन, पछाडि को छ त जस्तो लाग्यो। अनि म जुरुक्क उभिएँ होइन, अनि उभिएर हेर्छु कोही पनि छैन होइन। अनि माछा राखेको ठाउँमा अब माछाहरू नै छ। अनि मलाई अचम्म लाग्यो, यहाँ के छ यसरी किन मलाई तर्साइरहेछ भन्ने लाग्यो। मलाई डर लाग्यो अब एक्लै त्यहाँ बस्नलाई होइन। अनि के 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 आवाजहरू सुन्न थालेँ। अनि म बिस्तारो बिस्तारो त्यो साथीहरू भएतिर जान लागेँ। तर त्यही बेलामा दुई तिन पाइला मात्र म अगाडि बढाएको थिएँ क्या। अनि त्यो बेलामा मलाई कसैले पछाडिबाट यस्तो यो लुगाको यो पछाडिपट्टिको साइडमा चाहिँ समाज जस्तो महसुस भयो क्या, समाज जस्तो महसुस भयो। अनि मैले को हो भनेर बोलाएँ क्या, बोलाएँ। अनि त्यहाँ चाहिँ कोही बोलेन क्या, बोलेन होइन। को हो को हो भनेर बोलाएँ होइन। अनि नजिस्की यता त्यता भनेँ क्या मैले चाहिँ सुरुमा त होइन। अनि त्यो भनिसकेपछि म डराउँदै खुर्र कुद्दै साथीहरूबाट पुगेँ। अनि त्यहाँबाट मेरो चाहिँ अनुहार एकदमै डरा जस्तो देखिरहेको रहेछ क्या साथीहरूले। अनि साथीहरू पनि अचम्म मान्दै मलाई हेरे, के भयो केटा तँलाई के भयो भन्ने भन्यो क्या, भन्यो। अनि मैले के भएको छैन भनिसकेपछि अनि फेरि साथीहरू हाँस्न थाल्यो क्या, थेट मलाई त्यत्तिकै डराउँदो रह, हामीलाई के के नभएको सम्झिरहेको भनेर हाँस्न थालेँ। अनि त्यतिखेर हाँस्न थालेपछि अब मलाई चाहिँ रिस उठ्यो क्या, किन हाँस्छ यिनीहरू भन्ने टाइपको लाग्यो होइन। अनि नहाँस, अब मैले तिमीहरूको के गर्दैछु र किन हाँस्छस् भनेर होइन रिसाएँ म पनि एकछिन। अनि रिसाइसकेपछि ल आइज न त लुगा खोलेर एकछिन पौडी खेलौँ भन्दै थियो। अब त्यो बेलामा चाहिँ भने अब 2-3 जति बजिसक्यो होइन, 2-3 बजिसक्यो, हल्का जाडो जाडो भइरहेको थियो क्या मलाई चाहिँ। अनि खेल्दिनँ खेल्दिनँ भने अनि त्यहाँबाट साथीहरू जबरजस्ती पानीमा हाल्यो क्या मलाई, लुगा खोल्न लाएर म पानीमा छिरेँ होइन। पानीमा छिरिसकेपछि पानी मुनि चाहिँ अब मलाई कसैले समातेको जस्तो हुन्छ क्या। अनि म आत्तिँदै बाहिर निस्किन्छु होइन। अनि साथीहरू चाहिँ अब जिस्काउने क्या मलाई, जिस्काउने, थेट मलाई डराउँछ भन्छ होइन। अनि त्यतिखेर मलाई चाहिँ कसै यो नली खुट्टामा च्याप्प समाइहाल्ने क्या। अब पौडी खेल्नलाई अब हिँड्दै हिँड्दै गयो अलिकति होइन, अब पौडी खेल्नु नआउने। अनि त्यहाँदेखि गयो, अनि म लगभग छाती छातीसम्म चाहिँ जान्थेँ क्या नडराइकन जान्थेँ। अनि त्यहाँबाट त्यो पानी पनि धमिलो थियो होइन त्यो बेला, त्यो साथीहरूले खेलिरहेर पनि होला। अनि त्यहाँबाट त्यो खुट्टामा कसरी समात्यो भनेपछि आत्तिँदै बाहिर निस्किन्थेँ। मैले 3-4 चोटिसम्म त्यस्तो गरेँ, तर साथीहरू भने अब मलाई देखेर मजाक उडाउन थाले। अनि रोशन गयो होइन, ऊ चाहिँ वरिपरि सबैतिर जान्थ्यो क्या त्यो दहको जान्थ्यो। अनि उसलाई पनि कसैले समाते जस्तो भयो अरे क्या। त्यसपछि ऊ पनि हतारिँदै बाहिर आयो। अनि उसले भन्यो कि केटाहरू पानीमा कोही पनि नछिरी, एकछिन पानी सग्निन दिउँ, यहाँ पानीभित्र कोही छ, मलाई कसैले समायो भन्न थाल्यो क्या। त्यस्तो भन्यो। अनि त्यहाँ सबै साथीहरू अचम्म मान्यो। अब मैले पनि अनि त्यो कुरामा सहमत जनाएँ, हो यार पानीमा त कोही छ, मैले पनि अघि नै यसरी 2-3 चोटि समाइसक्यो, अघि माछा मार्न जाँदा पनि कसैले बोलाएको थियो भनेर मैले सबै कुरा भनेँ होइन। अनि अघिल्लो दिन त्यो मलाई त्यो पहरो चढ्दाखेरि त्यो हातहरू समाएर तानेको होइन, पछाडिबाट ठेलेको सबै कुराहरू सुनाएँ। अनि त्यो सुनाउँदा साथीहरू पुरै छक्क परेर मलाई हेरिरह्यो क्या, हेरिरहे, उनीहरू केही बोलेनन् होइन।
अनि यहाँनिर नबसौँ, हामी यहाँबाट भागौँ भने क्या मैले। भागौँ भने होइन पानीमा के छ त्यो हेरौँ न पहिला, पानी सङ्लेपछि त देखिन्छ नि भन्ने भयो होइन। अनि ल न त ल भनेर सबैजना कुरिरहेको थियौँ होइन। त्यो ढुङ्गामाथि बसेर हामी कपडा पनि लगाएको थिएनौँ क्या, लगाएको थिएनौँ, त्यतिकै बसिरहेको थियौँ होइन। टक्क हेरेर बसिरहेको थियौँ पानीमा, कति बेला पानी सङ्लेला र हेरौँला भनेर। अनि त्यहाँ पानीमा केही बेरपछि बिस्तारै बिस्तारै सङ्लिँदै गएको थियो, त्यहाँ पानीभित्र चाहिँ घत्ल्याक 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 गर्दै कोही पौडिरहेको जस्तो म त्यो हामीलाई फिल भयो क्या, त्यो आवाज हामीले सुन्यौँ होइन। अनि त्यहाँ रोशनले भन्यो कि ओइ पानीमा त कोही छ जस्तो छ यार, त्यसलाई निकाल्ने हो भनेर तम्स्यो क्या। अब को हो के हो, न मान्छे छ न अरू नै जनावर छ जीव छ होइन, के थाहा र होइन। अनि हामीले चाहिँ भन्यो कि नजाउँ यार, पानीभित्र नछिरौँ, जे पनि हुनसक्छ भन्यौँ होइन। अनि त्यहाँबाट त्योभन्दा अब लुगा लाउँ घर जाउँ भन्यो क्या यो अर्को साथीले चाहिँ। अनि त्यहाँबाट त्यसपछि अब कता कताबाट मेरो दिमागमा के आयो भनेदेखि यहाँ चाहिँ अब जहाँ घत्ला घत्ला गरेको आवाज आउँछ त्यहाँ चाहिँ ढुङ्गाले हानौँ भन्ने भयो क्या, त्यस्तो भयो। अनि त्यहाँबाट हामी सबैजना मिलेर एक एकवटा हातमा ढुङ्गा बोकेका छौँ होइन। अनि जहाँनिर आवाज आउँछ ब्ल्याट्टै दिइहाल्ने क्या, हामी त्यस्तो गर्न थाल्यौँ होइन। ढुङ्गाले त्यहाँ कति धेरै ढुङ्गा हाल्यौँ होइन, त्यो आवाज चाहिँ दुङ दुङ गरेर थर्किने क्या। अब त्यो दहमा ढुङ्गा हाल्दा त कस्तो आवाज आउँछ नि, त्यो आवाजहरू आउनु थाल्यो। अनि हामी डराउँदै डराउँदै अब चाहिँ अलि साँझ पर्दै पर्दै गयो। अनि त्यो 3 4 5 बजीतिर हामी त्यहाँबाट हिँड्यौँ होइन। अब 5 बजेपछि हिँडिसकेपछि एउटा शान्ति सिग्देल भन्ने छ क्या गाउँमा होइन, उसले हामीलाई एकदम नमजाले गाली गर्यो क्या, तिमीहरू यस्तो भुतिया खोलामा हिँडेको छौ, तिमीहरूलाई भोलि पर्सि केही भइहाल्यो भने तिमीहरूको बाबुआमाले के भन्लान्, तिमीहरूको बाबुआमालाई दुःख हुन्छ, मर्ला तिमीहरू यस्तो नहिँड हौ भन्न थाल्यो क्या। अनि त्यस्तो भनिसकेपछि अनि मैले चाहिँ होइन अङ्कल यस्तो होइन भनेर अब उहाँहरूलाई भने, तर उहाँले चाहिँ हामीलाई गाली गर्दै थर्काएर लहाट्नुभयो होइन, लहाट्नुभयो। अनि हामी घर गयौँ। अनि त्यो बेला चाहिँ मैले 3-4वटा माछा घरमा ल्याएको थिएँ। अनि माछा ल्याउँदा भने अब बुवा मम्मीहरू पनि खुसी हुनुभयो क्या, खुसी हुनुभयो। जो केटाले अब पौडी खेल्न गएर भन्यो भने माछा चाहिँ ल्यायो, माछा मारेर ल्याएछ है भन्नुभयो। अनि त्यो दिन बेलुका फेरि म बिरामी भएँ होइन, बिरामी भएँ पुरै अघिल्लो दिन जस्तो भएको त्यस्तै क्या, सेम प्रब्लम, तर त्यो दिन चाहिँ एकदमै धेरै गाह्रो भयो मलाई। अन्त भोलिपल्ट त स्कुल जानु पनि सकिनँ होइन। अनि मलाई स्कुलबाट फोन आयो क्या, फोन आयो, बुवालाई फोन गर्नुभएछ होइन, तपाईँको छोरा कहाँ गयो, स्कुल पनि आएको छैन भनेपछि छोरो त बिरामी छ भनेपछि अनि त्यहाँबाट किन बिरामी भयो के भएको छ भन्दाखेरि हिजो पौडी खेल्न गएको अरे, यस्तो यस्तो भइरहेको छ यसलाई त भनेर भनेपछि त अनि सरले पनि भनेको छ अरू साथीहरू पनि आएको छैनन् त्यसका, के भयो उनीहरू पनि बिरामी छन् भनिसकेपछि हामी सबैजना चाहिँ बिरामी भएछौँ होइन, सबैजना बिरामी भएछौँ। अनि त्यहाँबाट यो त अब हस्पिटल गएर ठिक हुँदैन, यसलाई त धामी झाँक्री नै लाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट बुवाले अलिअलि फुकिदिनु भयो। अब बुवाले फुकिदिएको 1-2 घन्टासम्म मलाई ठिक हुने होइन, ठिक नहुने होइन, हुने, तर एकछिनपछि फेरि झनै गाह्रो हुने। लगभग मलाई 2-3 दिनसम्म त्यस्तो भइसकेपछि अब चाहिँ अलिक जान्ने धामी लाउनुपर्छ है भनेर बुवाले एउटा धामी खोजेर ल्याउनु भयो, कोसीपारी भन्ने ठाउँ छ होइन, त्यहाँबाट खोजेर ल्याउनु भयो। उहाँको धामी चाहिँ एकदमै धेरै जान्ने हुन्छ अरे होइन, अब एकदमै जस्तो सुकै समस्या पनि उनीहरूले चाहिँ सल्भ गराउँछ अरे क्या। अनि त्यसपछि उहाँलाई बोलाएर चिन्ता बसाएर होइन, त्यो भूत प्रेत हटाउनलाई चाहिँ त्यो खोलामा गएर पातलो मन्सिनुपर्छ भन्नुभयो होइन। अनि त्यस्तो भएपछि अब त्यो अरू मेरो साथीहरूको बुवा मम्मीले पनि त्यही धामीसँगलाई भनेर सल्लाह लिएर होइन, हामी 3-4 जनाकै एकैचोटि काम गरौँ भनेर चाहिँ राजी हुनुभयो र सबैजना बिरामीलाई लिएर मेरो घर आउनुभयो, मेरो साथीहरूलाई लिएर होइन। अनि रातिको 12 बजे एउटा पातलो बनाएर होइन, उहाँहरू चाहिँ त्यो खोलामा गएर पातलो बगाइदिनु भयो। अनि बगाएको दिन चाहिँ अब हामीलाई ऐठन भयो क्या, एकदम नमजाले ऐठन भयो होइन, ऐठन भयो। अनि त्यहाँबाट ऐठन भएपछि नि त्यो धामीले चाहिँ अब हाम्रै घरमा बस्नु भएको, अनि त्यहाँबाट उहाँले फुक्नुभयो होइन। अनि त्यहाँबाट एउटा धागो बाँधिदिनु भयो हातमा। अनि त्यो धागो बाँधिसकेपछि ल अब तिमीहरूलाई केही हुँदैन, अबदेखि चाहिँ त्यो खोलामा जाने काम नगर भन्नुभयो क्या। त्यो खोलामा चाहिँ यस्तो डेन्जर भूत रहेछ कि पहिला चाहिँ हाम्रो गाउँमा को मान्छेहरू जलाउँदा पनि त्यो खोलामा जलाउने होइन, कतिले खोलामै बगाइदिने त्यस्तो गर्थे अरे। अनि त्यही आत्माहरूले चाहिँ हामीलाई एकदम धेरै दुःख दिइरहेको रहेछ क्या। त्यो माछा मार्न जाँदा हामी चाहिँ अब त्यो टाइममा जाने नि त होइन, माछा मार्न पौडी खेल्न पनि, अब किनकि अब त्यो दिउँसो 12 बजे जानु हुँदैन भन्थे, हामी 12 बजे जान्थ्यौँ, साँझमा त्यहाँ बस्नु हुँदैन भन्थे, हामी साँझ पख पनि त्यहीँ हुन्थ्यौँ होइन, त्यस्तो गरेर हुन्थ्यो। अनि अर्को कुरा त के भनेदेखि त्यो ठुलो ठुलो दहमा चाहिँ ढुङ्गाहरूलाई हान्नु हुँदैन है भनेर भन्थ्यो क्या, तर हामी ढुङ्गा हान्नु पनि बाँकी छोड्दैनथ्यौँ होइन, त्यस्तो थियो।
अनि त्यही भएर पनि हामीलाई एकदमै धेरै दुःख दिएर रहेछ। र त्यो धामीले हामीलाई धागो बाँधिदिने, पातलो मन्सिने गरेपछि त हामी त्यहाँ डरले पनि यहाँ चाहिँ साँच्चीकै भूत छ है भनेर त्यहाँ कहिले पनि जाने गरेनौँ होइन। तर कहिलेकाहीँ त्यही बाटो हुँदै हामी काम गर्न होइन, कहिले कता कहिले कता त गइरहनु पर्थ्यो। तर त्यो बाटो हिँड्दा पनि डर लाग्ने क्या, पछिल्लो समयसम्म पनि एकदम धेरै डर लाग्ने, नयाँ भूत पो छ कि होइन, त्यो धामीले भनेअनुसारको आत्माहरू पो हिँडिरहेको छ कि भन्ने चाहिँ लागिरहन्थ्यो। अनि साथीहरू, यो घटना चाहिँ आज मैले सुनाएँ तपाईँहरूलाई, मेरै गाउँमा घटेको, एकदमै मेरै जीवनमा घटेको एकदमै सत्य घटना चाहिँ तपाईँहरू माझमा सुनाएँ। यो घटना तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार।